मेरो सुझाव चाहिँ अब राप्रपालाई, रविन्द्रजीलाई के हुन्छ भने तपाईहरुले दल त बनाउनु भएकै छ, आफ्नो विचार खुलेआम जनतामा भन्नु भएकै छ, यो यही संविधानको then हो भनेर मान्दा हुन्छ। किन यो संविधानले राजनीतिक दललाई आफ्नो विचार जनतामा शान्तिपूर्ण रूपले लानको लागि कुनै प्रतिबन्ध या कुनै खालको बन्देज लगाएको छैन। तपाईले जनताको मन जितेर ठुलो पार्टी भएर आउनुभयो भने भोलि तपाई अनुसारै संविधान संशोधन हुन पनि सक्छ। तर अहिले नै फेरि अराजकता फैल्याउने गरी संविधानलाई नै सम्पूर्ण रूपले खारेज गर्ने कुरा चाहिँ नगरिदिनुहोस् भनेर म भन्न चाहन्छु। त्यसले फाइदा गर्दैन, तपाईहरुलाई नै फाइदा गर्दैन।
तपाईहरुलाई मैले जानकारी गराम र यो एक दिनको आन्दोलन अब हुँदैन। सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ। कस्तो लाज मर्दो कुरा भयो। युएनको समिटमा जाँदाखेरि प्रधानमन्त्रीले र परराष्ट्र मन्त्रीले बोल्न सक्ने स्थिति भएन।
महसुस गर्नुभएको होला, किनभने यो उद्घाटन समारोहपछि।
प्रयास गरेर अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्गठित रूपमा, व्यवस्थित रूपमा आन्दोलनलाई अगाडि बढाउनु पर्छ भन्ने सोचका साथ हामीले निर्णय गर्यौँ। त्यो निर्णय अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले 77 जिल्लाबाट हरेक वार्डबाट 3 जना आन्दोलनकर्ता र काठमाडौँ उपत्यकामा एउटा वार्डबाट 10 जना गरी सङ्ख्या गर्दाखेरि 20,000 हुन्छन्। अब 20,000 पुग्नाउन सकेला नसकेला, तर ठुलो मात्रामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता र यो देशमा यो अन्यल स्थितिलाई समाप्त पार्न र देशको उन्नति र प्रगतिको लागि शुभचिन्तकहरू, सनातन हिन्दू राष्ट्र मान्ने, हिन्दू अधिराज्यलाई फिर्ता गर्न चाहने, यो भ्रष्टाचारीहरूलाई समाप्त पार्ने, सुशासन कायम गर्ने र समग्र रूपमा यो देश डुब्न लागेको देशलाई अगाडि बढाउनका लागि देशभरिबाट आन्दोलन गर्नको लागि तयार भएका योद्धाहरूलाई प्रशिक्षण दिएर यो छठपछि वारपारको आन्दोलनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले तयारी गरेको क्रममा आज यो प्रशिक्षण भइरहेको छ। छठपछि मङ्सिरको पहिलो दोस्रो हप्ता हामी राष्ट्रिय प्रजातन्त्र पार्टीले हजारौँको सङ्ख्यामा जिल्ला जिल्लाबाट काठमाडौँमा आन्दोलनकर्तालाई उतार्ने र काठमाडौँ उपत्यका र बागमती प्रदेशबाट थप गर्दाखेरि र देशभरिका कार्यकर्ता आउँदाखेरि यो देशमा हामीले जनआन्दोलन 3 को घोषणा गरेको छौँ। र अहिले जुन बेथिति भइरहेको छ, हामी सबैलाई सबै कुरा थाहा छ। हाम्रो प्रधानमन्त्रीको स्थिति, हाम्रो देशको स्थिति, कार्यकर्ता र जनताको मनस्थिति कस्तो लाज मर्दो कुरा भयो। युएनको समिटमा जाँदाखेरि प्रधानमन्त्रीले र परराष्ट्र मन्त्रीले बोल्न सक्ने स्थिति भएन। अमेरिकामा भएका नेपाली जनताहरूले कालो झन्डा देखाएर नाराबाजी गरेपछि यो पहिलोचोटि नेपालको इतिहासमा हाम्रो देशको प्रमुखलाई विदेशमा गएर हाम्रै देशका नेपालीहरूले बेइज्जत गर्ने स्थितिमा पुगे।
बाहिर टुँडिखेलमा भाषण गर्दाखेरि भगाउन खोज्छन्, कार्यक्रममा फर्केर जा भन्छन्। यो देशमा अब जनताहरूले आन्दोलन गर्नको लागि मनोस्थिति बनाइसकेको जस्तो हामी सबैले महसुस गरिरहेको छौँ। म आज यही मञ्चबाट आह्वान गर्न चाहन्छु, मिडिया मार्फत जाओस् कुरा, कि यो देशमा परिवर्तन चाहने, सनातन हिन्दू अधिराज्य चाहने, संवैधानिक राज संस्था चाहने र यो देशमा भ्रष्टाचारीहरूलाई जेलमा हाल्ने, देशलाई पुनः उन्नति र प्रगतिको बाटोमा लग्न चाहनेहरूलाई एकजुट भएर आन्दोलन गर्नुपर्छ। हामी एक अलग्गै अलग्गै आन्दोलन गरेर हामीलाई गाह्रो हुन्छ। विगतको केही महिना अगाडि उपाध्यक्ष रबिन्द्र मिश्राजी र म हामीले समान विचारधारा भएका सबै मित्रहरूसित टिमै बनाएर 4-5 महिना लगाएर हामीले समय खर्च गर्यौँ। तर दुर्भाग्यवश हामी एउटै मोर्चामा उत्रिन सकेनौँ। त्यो हाम्रो कमजोरीले होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी समान विचारधारा भएको आन्दोलनकर्ता पार्टी समूह सबैलाई साथ लग्नको लागि तयार छ। हामी नेताहरूको संयुक्त रूपले प्रेस कन्फरेन्स गर्ने क्रममा हाम्रा अध्यक्ष लगायत सबै नेताहरू तयार भइसकेका थिए। केही मित्र शक्तिहरूले असमझदारी देखाएर अब त्यो विषयमा म धेरै बोल्न चाहँदैन, किनकि जब हामी मङ्सिरमा आन्दोलन सुरु गर्छौँ छठको पछि हामी सबैलाई आह्वान गर्नेवाला छौँ। मेन बडी, आन्दोलनको मेन बडी हजारौँको सङ्ख्यामा राष्ट्र प्रजातन्त्र पार्टीका कार्यकर्ता, नेता, शुभेच्छुक जनताहरू अगाडि उभिनेछन्। त्यो बेला हामी सबैलाई, सबै राष्ट्रवादी, हिन्दूवादी, राजावादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीहरूलाई हामी आह्वान गर्नेछौँ। र यो आन्दोलनले यो मुलुकलाई, यो अव्यवस्थित मुलुकलाई, यो भ्रष्टाचारीको अखाडा भएको मुलुकलाई एउटा निकास दिने बाटो हामीले खोजिरहेको छौँ। त्यसमा हाम्रो 40 बुँदे माग प्रष्टै छ। त्यो 40 बुँदेमा 3 किसिमको हाम्रो मागहरू छ। पहिलो किसिमका माग, पहिलो समूहका माग हाम्रो मूल्य र मान्यतासित सम्बन्धित छ। दोस्रो, यो देशमा भ्रष्टाचारीहरूलाई तह लगाउने, सुशासन कायम गर्ने, देशमा उन्नति र प्रगति र आर्थिक विकासको कुराहरूलाई लिएर मागहरू समावेश छन्। तेस्रो भनेको भुइँ मान्छे, आम नेपाली जनता जो आज देशमा पीडित छन्, जो अरूको देशमा गएर टोयलेट र ऊँट र हाई राइज बिल्डिङमा काम गरेर डब्बामा फर्केर आउन पर्ने स्थितिमा छन्, तिनको विषयलाई सम्बोधन गरेर हाम्रो तेस्रो समय, तेस्रो समूह त्यसमा केन्द्रित छ। मित्रहरू, तपाईहरू विभिन्न जिल्लाबाट आउनु भएको छ, मनमा एउटा ज्वाला लिएर आउनु भएको छ। अब हामी देशैभरि गएर युवा, विद्यार्थी, आन्दोलनकर्ता र यसमा उमेरको हक हामीले राखेको छैनौँ। 70 वर्षको पनि व्यक्ति 24 वर्षको जाँगर हुन सक्छ उसित, र 24 वर्षको युवा पनि काम नलाग्ने हुन सक्छ। त्यस कारणले यसमा हामीले उमेरको हक भनेको छैनौँ। अस्ति गएको आन्दोलनमा हाम्रो एउटा पाको व्यक्ति शहीद भए। अधिकांश व्यक्तिहरू 50-60 नागिसकेका थिए। तर यो पालि हामीले युवा वर्गलाई र एकदमै व्यवस्थित आन्दोलन गर्छौँ। तपाईहरूलाई मैले जानकारी गराम र यो एक दिनको आन्दोलन अब हुँदैन।
सबै प्रकारको व्यवस्था बन्दोबस्ती गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 दिनबाट 10 दिनको आन्दोलन काठमाडौँ उपत्यकालाई ठप गराएर यो नालायक सरकारलाई घुट्नामा टेकाएर हाम्रो आन्दोलन विश्राम लिन्छ भन्ने कुरालाई मैले यहाँहरूलाई जानकारी गराउँदै र पुनः नेतागण र सबै प्रशिक्षण लिन आएका कार्यकर्ता मित्रहरूलाई धेरै धेरै स्वागत गर्दै आफ्नो कुराहरू यहीँ अन्त गर्छु।